काम नै बन्द गर्नुपर्ने अनि यहाँ आइसन्चो भएर चाहिँ यहाँ छारीमुनि बस्ने, आफ्नो अधिकार पाउने नाममा अर्काको अधिकार, त्यो पनि जनताको अधिकारलाई कुण्ठित गर्ने गलत काम तपाईँहरूले गर्दै हुनुहुन्छ।
मर्नै छ भने त के गर्ने त? आखिर हामी जान्छौँ सिद्धिन्छौँ भने के गर्ने? त्यति बेला त मर्ता क्या कर्ता।
चोरीको आरोपी उहाँहरू दुईजना कर्मचारी हुनुभयो।
चोर्न आएको तिमीहरू राति राति चोर्छौ।
तपाईँले यहाँ अराजकता देखाउनुहुन्छ अरे, तपाईँले दादागिरी देखाउनुहुन्छ अरे, सर्वसाधारण नागरिकलाई सेवा लिनबाट वञ्चित गरियो, यसको जिम्मा कसले लिने हो?
त्यो यो सरासर झुटो।
अब
यो सेवा प्रवाह दिने वडा अध्यक्षले हो कि कर्मचारीले हो?
तपाईँको कारणले सेवा प्रवाह भएन भनेर त्यहाँ स्पष्ट मान्छेहरूले बताइरहेका छन्। तपाईँले माफी नमाग्निकन हुँदैन। तपाईँ माफी माग्नुहुन्छ कि माग्नुहुन्न?
कर्मचारी म किन माफी माग्ने?
माफी माग्नुहुन्न तपाईँ?
माफी माग्दिनँ। म माफी माग्ने, मेरो माफी माग्नेको कारण हुनु पर्यो।
मैले किन माफ माग्ने? कुन धारामा, कुन संविधानमा, कुन कानुनमा लेखिएको छ? भोलि पनि गर्छन्, 11 11:30 बजेपछि भोलि पनि काम गर्छन्।
गर्छन्।
चित्त बुद्धो आएन भने गर्छन्।
चित्त उहाँहरूको चित्त भनेको के हो?
तपाईँ टोयलेटमै रोक्नुपर्ने अवस्था थियो।
झन्डै 1-1.5 घन्टा त म टोइलेटमै लुकेँ, अरू ठाउँ थिएन त्यहाँ।
राति राति लानेपछि सामान चोरी भयो भने तपाईँ जिम्मा लिन्छ?
तपाईँका नगर प्रहरी, तपाईँका कर्मचारीहरूलाई प्रहरीले छुनु हुँदैन। पक्राउ गर्नु के ठुलो कुरा भयो र तपाईँहरू विरोध गरिरहनु भएको छ?
त्यो वडा अध्यक्षलाई त्यो प्रहरीले पक्राउ गर्न सक्दैन।
के आरोपमा, के को आरोपमा पक्राउ गर्ने, के गर्नुभयो?
जाँड खाएर आएर हुल हुज्जत गरेको छ।
कार्यालयभित्रबाट सामान कहाँ प्राइभेट गाडीमा कहाँ के गर्न लिएर जानुभएको हो भनेर हामीले उहाँहरूलाई बुझ्नको लागि।
सेवा प्रवाहमा जाँदैछ भनेर किन उहाँहरूले हामीलाई लिखित देखाउनु भएन? यहाँका पब्लिकहरूलाई किन देखाउनु भएन?
के भाँडभैलो चलिरहेको छ तपाईँको नगरपालिकामा? सेवाग्राहीहरूले सेवा पाइरहेका छन्, जनताहरू काम गर्न आएका जनताहरू खाली हात फर्किरहेका छन्, रित्तो हात फर्किरहेका छन्।
पिनेवालाका लिए पीने के लिए पीने बहाना चाहिए भने जस्ता कुरा हुन्।
तपाईँहरू त जो मान्छेहरूलाई अहिले सेवा दिइरहनु भएको छैन तिनै मान्छेहरूले तिरेको करबाट तपाईँले तलब भत्ता खानुहुन्छ।
ठिक छ, कर हामीले पनि तिर्छौँ।
तपाईँ काङ्ग्रेस, उपमेयर काङ्ग्रेस, वडा अध्यक्ष काङ्ग्रेस, यो तपाईँहरूको बिचमा के पाकिरहेछ खास? काङ्ग्रेस भए पनि के देउवा र पौडेल, शेरबहादुर देउवा र रामचन्द्र पौडेल भनेर नमिल्या हो कि के नमिल्या खास?
होइन, काङ्ग्रेसहरू यस्तै हुन्छन्।
काङ्ग्रेसहरू यस्तै हुन्छन् भनेर भन्नुभयो तपाईँले।
होइन, सुन्नु न,
काङ्ग्रेस यस्तै हुन्छन् कि तपाईँ र वडा अध्यक्षको मिलिरहेको छैन?
हजुरले गरेका प्रश्नको आशय काङ्ग्रेसको मान्छेलाई त बचाउनु पर्ने, वडा अध्यक्षलाई किन उ अरे भन्ने लागेको छ भनेर।
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपेल त्रिपाठी हो। तनहुँको भानु नगरपालिकामा रमिता छ, तनहुँको भानु नगरपालिकामा लफडा छ। भानु नगरपालिकाको केन्द्र कहाँ बनाउने भन्ने विषय त्यहाँका जनप्रतिनिधिहरूले आफ्नो कार्यकालको उत्तरार्धको समयसम्म आइपुग्दाखेरि पनि टुङ्ग्याउन सकेका छैनन्। केन्द्रको विषय यति धेरै विवादित बन्यो कि अहिले यो विषय सर्वोच्च अदालतमा पुगेको छ। भानु नगरपालिकाले अहिले दुई ठाउँमा कार्यालय राखेर, एउटा नगरपालिकाको कार्यालय दुई ठाउँमा राखेर सञ्चालन गरिरहेको छ। गएको बुधबार हामी भानु नगरपालिकामा पुग्दा भानु नगरपालिकामा कार्यालयभित्र कर्मचारीहरू थिएनन्। कार्यालय समयमा कर्मचारीहरू कार्यालयभन्दा बाहिर रुखमुनि शीतल तापेर बसिरहेका थिए। सर्वसाधारण जनताहरू काम लिनको लागि गएका थिए, सेवा लिनको लागि गइरहेका थिए, तर कर्मचारीहरूले सेवा दिइरहेका थिएनन्, काम गरिरहेका थिएनन्। भएको चाहिँ के रहेछ अरे भने गएको शुक्रबार एउटा कार्यालयबाट अर्को कार्यालयमा केही फर्निचर लगायतका सामानहरू सार्नुपर्ने भयो अरे। अनि सामान लिन चाहिँ कर्मचारीहरू रातको समयमा प्राइभेट गाडीमा पुगेपछि स्थानीयहरूले प्राइभेट गाडीमा कसले कहाँ सामान लाँदैछ, घरतिर लाँदैछन् कि कहाँ लाँदैछन् भनेर त्यहाँको वडाध्यक्षलाई खबर गरेछन्। वडाध्यक्ष आएर वडाध्यक्ष र सर्वसाधारणले प्रहरीलाई खबर गरेछन् छानबिन गर्नु पर्यो भनेर। प्रहरी आएछ, प्रहरीले कर्मचारीलाई पक्राउ गरेछ चोरीको आरोपमा। केही कर्मचारीहरू भागेछन्, लुकेछन्, केही कर्मचारीहरू पक्राउ परेछन्, सामान पनि बरामद गरेछ। अनि कर्मचारीहरूले चाहिँ 4 दिनदेखि निर्दोष कर्मचारीलाई फसाइयो, चोरीको आरोप लगाइयो भनेर काम ठप्प पारेर बसिरहेका रहेछन्। वडा नम्बर 2 का वडा अध्यक्षले माफी माग्नुपर्ने उनीहरूले रटान लिइरहेका थिए। वडा अध्यक्ष कुन कानुनले माफी माग्ने, कुन नियमले मैले माफी माग्नुपर्छ भनेर कड्किरहेका थिए। वडा अध्यक्ष, जनप्रतिनिधि र कर्मचारीको यो लडाइँमा त्यसको मारमा भने सर्वसाधारण नागरिकहरू परिरहेका थिए, जसले सेवा लिन पाइरहेका थिएनन्। भानु नगरपालिकाबाट रित्तो हात फर्किनु परेको थियो। सबैभन्दा पहिला ती पक्राउ पर्नबाट भागेर बचेका भनिएका दुईजना कर्मचारीसँग तपाईँको हामी भेट गराउँदैछौँ। त्यसपछि त्यहाँ आन्दोलनरत कर्मचारीका प्रतिनिधि र वडा नम्बर 2 का वडा अध्यक्षलाई जुन आरोप लगाइरहेका छन्, वडा अध्यक्षसँग जवाफ लिनु छ, भानु नगरपालिकाका मेयरसँग जवाफ लिनु छ। विषयको सुरुवात यहाँबाट गरौँ।
दर्शक तनहुँको भानु नगरपालिकाको कार्यालयमा हामी आइपुगेका छौँ। नगरपालिकाको कार्यालय तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ। यसलाई कार्यालय भन्ने कि नभन्ने, यसलाई सेवा केन्द्र भनिन्छ अरे। माथिपट्टि भानु नगरपालिकाको अफिसियल कार्यालय भनेको माथिपट्टि छ। भित्र केही सेवाग्राहीहरू छन्, विभिन्न कामहरू लिएर आएका सेवाग्राहीहरू छन्। यतापट्टि कर्मचारीज्यूहरू हुनुहुन्छ, कर्मचारीज्यूहरू बाहिर बसिरहनु भएको छ, काममा फर्किनु भएको छैन, काममा जानुभएको छैन। 4 दिनदेखि उहाँहरूले काम ठप्प बनाएर बाहिर बसिरहनु भएको छ, कार्यालय समयमा भित्र छिर्नु भएको छैन, कामकाज गर्नुभएको छैन। चोरीको आरोपी त्यो बेलाको शुक्रबारको घटना पछाडि चोरीको आरोपी उहाँहरू दुईजना कर्मचारी हुनुभयो। अन्य दुईजना कर्मचारी, अन्य एकजना नगर प्रहरी जो आज उहाँको ड्युटी रहन्छ, अर्को एकजना चाहिँ सवारी चालक हुनुहुँदो रहेछ, उहाँ चाहिँ कार्यालयसँग सम्बन्धित हुनुहुँदो रहेनछ। यो कुरा उहाँले बताउनु होला। यहाँको शुभ नाम?
मेरो होमबहादुर भण्डारी।
तपाईँलाई शुक्रबार तपाईँ सामान लिन जाँदाखेरि तपाईँलाई चोरीको आरोप लगाइयो, के भएको थियो त्यो अलि डिटेलमा भन्नुहोस् त। त्यो बेला
हाम्रो कार्यालयको आदेशअनुसार, कार्यालयको सल्लाहअनुसार, कार्यालयले खटाएअनुसार सामान लिनको लागि त्यहाँ सल्लाह गरेर हामीसँग गाडी पनि थियो। अब जस्तै गाडी ड्राइभर पनि थिए, तर एउटा गुरुजी चाहिँ हाकिम साहब लिएर काठमाडौँ, अरू मेयर साहब र उपमेयर साहबको गाडी अब चलाइराख्नुपर्ने, कार्यक्रममा गइराख्नुपर्ने भएर हामीसँग टिपर भए पनि हामीले टिपर प्रयोग गर्न सकिएन ड्राइभरको उसले। अनि त्यसपछि हाम्रो एकजना साथी, उहाँले चिनेको गाउँले साथी चाहिँ एउटा गाडी रहेछ बलेरो, त्यसैमा हालेर ल्याउने भनेर हामी शुक्रबारको दिन 5 बजे बोलाएको गाडी उसको अब व्यस्तताको कारणले उसले चाहिँ 6:30 कति बजी भएको थियो होइन, त्यसपछि अलि ढिलो आयो। हामीले सामान राख्न साथ त्यहाँ चाहिँ अब वडा अध्यक्षज्यूहरू आउनुभयो, धेरै मान्छेहरू आए, हुलुज्जत बढी भयो। हुँदै जाँदाखेरि अब 20-40 मान्छे हुँदा हुँदै त्यहाँ त्यो माहौल त्यस्तै खालको थियो, अप्ठ्यारो खालको स्थिति हुने भएर मलाई केही शुभचिन्तक एकजना महिला र एकजना पुरुषले तपाईँहरू यहाँ नबस्नुहोस् भनेपछि म केही समय अलिक पर गएर हेरेँ। त्यसपछि फेरि म कोठामा गएँ। डेरामा गएर बस्दाखेरि म कोठामा बसिराखेको थिएँ, केही मान्छेहरू 12-15 जनाको हुल चेन गेटबाट पस्दै त्यो भण्डारी भन्ने कहाँ छ भन्ने खालको ऊहरू भएपछि मैले थाहा पाइनँ। पछि हाम्रो घरबेटी आमैले तपाईँ अलि यस्तो यस्तो कुरा भएछ, यहाँ हुलदङ्गा गरेका छन्, मान्छे भरभर्ती आउनु थाले, माथि गएर बस्नुहोस् भन्ने खालको कुरा उहाँले भन्नुभयो र
डर भयो, त्यस कारणले तपाईँ लुक्नुभयो।
झन्डै 1-1.5 घन्टा त म टोइलेटमै लुकेँ, अरू ठाउँ थिएन त्यहाँ।
तपाईँ टोयलेटमै रोक्नुपर्ने अवस्था थियो।
त्यहाँ त्यो जुन माहौल थियो त्यो माहौल चाहिँ अनियन्त्रित खालको थियो एकदम। त्यहाँ सुन्नेवाला कोही पनि थिएन, बोल्ने मात्रै थियो। केही अब घरेलु लाठीसहित पनि केही मान्छेहरू थिए।
सबैभन्दा पहिला तपाईँहरूले सामान लिएर फर्किने क्रममा चाहिँ स्थानीयहरूले कहाँ लगेको के हो भनेर सोध्न आएको हो कि वडा अध्यक्षले?
सामान जब मिलाएर हामीले गाडीमा हालेपछि गाडी स्टार्ट मात्रै भएको थियो। अनि वडा अध्यक्षज्यू आउनुभयो, एक्कासी यो सामान कहाँ लान खोजेको, यताउता चोर्न आएको तिमीहरू, राति राति चोर्छौ, किन आयो तिमीहरू यसरी भनेर। अनि अर्जुन दाइले वडा अध्यक्षले त्यति भनेपछि अनि अरू केटाहरू पनि हो हो यिनीहरू चोर्नै आएको हुन्, यिनी त चोरै हुन् भन्ने त्यस्तै त्यसरी नै त्यहाँको मान्छेहरू सबै एकहोरो कराउन लाए। अनि कराउन लागेपछि म बोलिनँ, हुन्छ म घर भनेर म घर गएँ।
तपाईँले बाहिरबाट मगाउनु भएको गाडीको ड्राइभर हुनुहुन्थ्यो, उहाँलाई र एकजना नगर प्रहरी त्यहीँ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ ती दुईजनालाई चाहिँ प्रहरीले पक्राउ गरेर लग्यो पछाडि हो।
हजुर हजुर त्यही हो सर।
तपाईँहरू त्यहाँ भएको भए तपाईँलाई पनि पक्राउ गर्नेछ।
लान्थ्यो सर, हामीलाई पनि लान्थ्यो त्यो दिन, हामी पनि उनीहरूसँगै हामीलाई लिएर जाने रहेछ।
तपाईँहरू राति कार्यालय समयभन्दा बाहिरको समयमा रातिमा त्यहाँ जानुभयो, तपाईँहरूको सेतो प्लेट थिएन, सरकारी गाडी थिएन, प्राइभेट गाडी थियो। प्राइभेट गाडी छ, प्राइभेट गाडीमा केही मान्छेहरू आएछन्, ती मान्छेहरूले सरकारी कार्यालयका सामानहरू उठाइरहेछन्, स्वाभाविक देखिने भयो। त्यो चाहिँ स्थानीयहरूलाई शङ्काको सुविधा त तपाईँहरूकै कामले दिनुभयो नि त।
अब उज्यालोमा उसलाई टाइम लिँदाखेरि चाहिँ ढिलो भयो, नत्र हामी 3 बजे नै ल्याउँथ्यौँ।
त्यो घटना घटिसके पछाडि हामीलाई यो खालको व्यवहार गरियो, सामान लिन जाँदाखेरि भनेर भनिसके पछाडि तपाईँलाई आदेश दिने मान्छेलाई यसो भयो भनेर तपाईँले तत्काल किन जानकारी गराउनु भएन?
मैले त्यो राति जुन राति म लुकेँ भनौँ न, लुकेँ त्यो बेला मैले मोबाइल भएन। भोलिपल्ट मैले भेटेरै मैले चाहिँ अरू फोन त्यो बेला थिएन।
तपाईँसँग मोबाइल थिएन त्यो बेला?
अनि मैले भोलिपल्ट उज्यालो हुनसाथ मैले 6 बजे हाकिम साहबलाई भेटेँ।
सर यसो यसो भयो, जितबहादुर घरती भनेको यहीँ खलदार पदमा हुनुहुन्छ।
कसलाई गर्नुभएको थियो?
हजुर, उहाँलाई चाहिँ मैले खबर गरेको थिएँ।
उहाँलाई मात्रै गर्नुभयो, अरूलाई गर्नु भएन। उहाँले के भन्नुभएको थियो त्यो बेला?
उहाँले अब त्यही अघि भने जस्तै अनि अहिले राति राति किन गयो त तमुलदार भन्ने कुरा भन्नुभयो। होइन सर, अब गाडी नै ढिलो आइदियो।
यसमा चाहिँ तपाईँहरूको आपत्ति कोसँग, प्रहरीसँग हो?
क्षमा याचना सहित चाहिँ के अरे त्यो मुचुल्का चाहिँ बदर हुनुपर्छ भन्ने हाम्रोमा के अरे 2 नम्बरको वडा अध्यक्ष के अरे त्यहाँ भयो नि त यो मुचुल्का।
क्षमा याचना कसले गर्नुपर्ने?
कसैले कुनै व्यक्तिको सनकले कसैलाई चाहिँ के अरे कर्मचारीलाई कार्यालयको आदेशअनुसार गएर काम गरिराखेको कर्मचारीलाई चाहिँ यो खालको चाहिँ झुटो आरोप लगाइदिने, प्रहरी दौडेर आएर मुचुल्का बनाएर चाहिँ अनि बिना जानकारी कोही भाग्नुपर्ने स्थिति, अनि बिना भएकोलाई चाहिँ जुन ड्युटीमा बसेको नगर प्रहरी छ, हाम्रो कार्यालय सुरक्षा गरेर 24 घन्टा बस्ने, अनि त्यस्ताहरूलाई नै लगेर चाहिँ के अरे हिरासतमा राखिदिने।
कर्मचारीहरूले विरोध जनाएका छन्, जसरी आन्दोलन भइरहेको छ, जसरी सेवाग्राहीहरूले सेवा लिन पाइरहेका छैनन्, यो विषयमा आन्दोलनरत कर्मचारीहरूसँग हामी केही प्रतिक्रिया लिन चाहन्छौँ। ठ्याक्कै के हुनु परेको भन्नुहोस् त, के भयो भने तपाईँहरू भित्र छिर्नुहुन्छ र काम गर्नुहुन्छ?
दुई तिनवटा कुरा हामीलाई हुनु पर्यो। हामीमा भएको डर त्रास त्यो हटाउने वातावरण बनाइदिनु पर्यो र हामीलाई सहज र सरल तरिकाले हाम्रा नागरिकहरूलाई सेवा प्रवाह गर्नलाई अत्यन्त सुरक्षाको प्रत्याभूति दिलाएर वातावरण सिर्जना गरेर मनोबल उच्च हुने गरी काम गर्ने स्थिति सिर्जना भयो भने हामी काममा फर्क।
भित्र बसेर सेवाग्राहीहरू जो कुरेर बसिरहेछन्, काममा लाइनमा बसिरहेछन्, ती सेवाग्राहीहरूको काम गर्दाखेरि चाहिँ कसले असुरक्षा, कसरी असुरक्षा हुन्छ, कोबाट असुरक्षित हुनुहुन्छ तपाईँहरू?
हामी अब अस्तिको घटना अघि पनि यहाँ आइसक्यो, त्यसलाई किन दोहोऱ्याउने?
परेन।
त्यो घटना लगायत त्यस्ता पटक पटक त्यस्तै प्रकृतिका घटनाहरू घटिरहेका छन्। कर्मचारीमाथि हेप्ने, दबाउने, दासको प्रवृत्तिहरू देखाउने यस्ता क्रियाकलाप भएका छन्।
के छ भने उहाँहरूमाथि अन्याय भएको छ, उहाँहरूमाथि झुटो आरोप लगाइएको छ भने त्यो कुरा गलत भएको छ, त्यसलाई कसरी हो त्यो हिसाबले सम्बोधन गर्नुपर्दछ। तर तपाईँहरूले जसरी विरोध गर्ने नाममा नागरिकको अधिकार, आफ्नो अधिकार खोज्ने क्रममा अर्काको अधिकारलाई जसरी तपाईँहरूले धावा बोलिरहनु भएको छ, त्यो पनि एउटा सरकारी नुन पानी खाएको कर्मचारीले यस्तो गर्न तपाईँहरूलाई दिँदैन सर। आजको दिनमा विरोध गर्ने अनेक तरिकाहरू छन्, अनेक रचनात्मक, अनेक क्रिएटिभ आइडियाहरू छन्। तपाईँहरू चाहिँ काम नै बन्द गर्नुपर्ने अनि यहाँ हाइसन्चो भएर चाहिँ यहाँ छारीमुनि बस्ने
असाध्यै उपयुक्त कुरा राखिदिनु भयो यहाँले। यो विरोध कहिल्यै पनि विरोध प्राय रहरमा हुँदैन, विरोध चाहिँ बाध्यताको उपज हुन्छ। त्यसैले यो बाध्यताको उपज थियो।
होइन। यो त यो
हामीमाथि सुन्नु न सर, पटक पटक हामीमाथि अमानवीय क्रियाकलापहरू भएका छन्, हामीमाथि दबाब दिने क्रियाकलापहरू भएका छन्, हामीलाई कामबाट डेभिएट गर्न खोजिया छ, हाम्रो मनोबल गिराउने किसिमका धेरै हरकत र धेरै घटनाहरू घटाइया छ,
तपाईँले भनेकै सत्य हो भने मैले माने तपाईँहरूमाथि चरम अन्याय भएको छ। तर मैले भन्न खोजेको के हो भने सुन्नुहोस् न, विरोधका कति धेरै क्रिएटिभ आइडियाहरू छन्।
भएको छ। यो नगरपालिका
यो जनतालाई दुःख नदिनुहोस् भन्न खोजेको, जनतालाई फर्काउने काम नगर्नुहोस् भनेको। तपाईँ त्यही माथि सरकारी नुन पानी खाएको कर्मचारीले राजनीतिक मान्छेले विरोध गरेको जस्तो, धरना गरेको जस्तो गर्न सुहाउँदैन नि त।
अब एउटा कुरा सर,
तपाईँहरू त जो मान्छेहरूलाई अहिले सेवा दिइरहनु भएको छैन तिनै मान्छेहरूले तिरेको करबाट तपाईँहरूले तलब भत्ता खानुहुन्छ।
ठिक छ, कर हामीले पनि तिर्छौँ। हिजो 2 दिन 4 दिन दुःख गर्दा 19 दिनको जनआन्दोलनले यत्रो यत्रो किसिमको परिवर्तन लिएर आयो त यो 4 दिन 5 दिनको हाम्रो मुभमेन्टले जनतालाई अझ राम्रोसँग
होइन, यसले अर्को एउटा गलत नजिर स्थापित गर्न पनि सक्छ।
सक्छ।
कर्मचारीहरूलाई चित्त बुझेन भने उनीहरू बाहिर निस्किदिन्छन्, काम गरिदिन्नन् भन्ने खालको गलत नजिर स्थापित हुन सक्छ।
त्यसका पनि इतिहासहरू छन् सर, त्यसका हामी कानुनसँग छौँ।
तपाईँहरूको मागको विषयमा हामी जान चाहन्नौँ, माग जायज होलान्, माग ठिक होलान्, तर तपाईँहरूले जे गरिरहनु भएको छ यो चाहिँ सही भएन, यति चाहिँ भन्न पछि पर्दैनौँ सर हामी।
यसो हामीलाई ट्रेड युनियन अधिकार छ। राज्यले श्रम ऐनले, हाम्रो निजामती सेवा ऐन र नियमावलीले हामीलाई ट्रेड युनियन अधिकार दिएको छ।
यसो भन्दैमा आफ्नो अधिकार खोज्दैमा, आफ्नो अधिकार पाउने नाममा अर्काको अधिकार, त्यो पनि जनताको अधिकार, आम सर्वसाधारण जनताको अधिकारलाई कुण्ठित गर्ने गलत काम तपाईँहरूले गर्दै हुनुहुन्छ।
हामीले जुन तरिका अपनायौँ त्यो बाहेक अर्को विकल्प देखाइदिउँ न त, के के हुन सक्छन् त नि विकल्प, त्यो पनि त विकल्प देखाइदिया हुन्थ्यो। अथवा हामी भिक्टिम नहुने अवस्थाहरू पहिल्यै सिर्जना भइदिएका भए पनि त यो अवस्था हुन्थेन।
सर, तपाईँले विरोधको एउटा मात्रै आइडिया देख्नुभयो, भित्र नछिर्ने, कामै नगर्ने, यति मात्रै देख्नुभयो विरोधको आइडिया?
होइन, अहिले हामीले यो तपाईँ अलि अगाडि आइदिनु भएको भए सायद हामीलाई यो ऊर्जा अझै मिल्थ्यो होला। अगाडि अगाडि पनि हामीले धेरै कुरा सह्यौँ होला नि, धेरै विरोधका तरिकाहरू अपनायौँ होला। परिणाम के भयो त? मान्छे अल्टिमेटली मान्छेले मर्ता क्या कर्ता भन्ने हुन्छ क्या। मर्नै छ भने त के गर्ने त? आखिर हामी जान्छौँ सिद्धिन्छौँ भने के गर्ने? त्यति बेला त मर्ता क्या कर्ता।
प्रहरीले अनुसन्धानको लागि कोही मान्छेलाई कानुन अनुसार नियन्त्रणमा लिने कुरा, कुनै सामान बरामद गर्ने कुरा, त्यो त अस्वाभाविक कुरा होइन। स्थानीयहरूको सूचनाको आधारमा त्यो क्रियाकलाप शङ्कास्पद भइसके पछाडि प्रहरीले नियन्त्रणमा लियो उहाँहरूलाई। के छ गलत? उहाँहरूलाई छुनै हुन्न, उहाँहरूलाई नियन्त्रणमा लिनु हुँदैन। तपाईँका नगर प्रहरी, तपाईँका कर्मचारीहरूलाई प्रहरीले छुनु हुँदैन। अर्कै ग्रहबाट आएको हो कर्मचारी भनेको।
त्यो दिनको घटनाको कुरा गर्ने हो भने प्रहरीले नियन्त्रणमा लिनुको पनि पछाडि धेरै कारण छन्। उहाँहरूले अघि नै भन्नुभयो, सबभन्दा पहिला सुन्नु सर,
हुन सक्लान् कारणहरू, प्रहरीले नियन्त्रणमा लिनुपर्नेका कारणहरू हुन सक्लान्। प्रहरीले नियन्त्रणमा लिएका सबै मान्छेहरू दोषी हुन्छन् भन्ने छैन, प्रहरीको हिरासतमा बसेका सबै मान्छेहरू दोषी हुन्छन् भन्ने छैन। सभामुखलाई पक्राउ गरेको प्रहरी हो यो। एउटा कर्मचारीलाई चोरीको सूचना पाइसके पछाडि पक्राउ गर्नु के ठुलो कुरा भयो र तपाईँहरूले विरोध गरिरहनु भएको छ?
असाध्यै राम्रो कुरा सर, असाध्यै राम्रो कुरा हो। सभामुखलाई पक्राउ गरेको देश हो यो, मन्त्रीहरूलाई पनि पक्राउ गरेको, अफ्ताब आलम जस्तो मान्छेलाई पनि पक्राउ गरेर जेलमै छन् अहिले।
त्यस्तो देश हो यो। वडा अध्यक्षले त्यस्तो हरकत गर्दाखेरि, वडा अध्यक्षले कर्मचारीमाथि बर्बरतापूर्वक अन्याय गर्दाखेरि त्यो वडा अध्यक्षलाई त्यो प्रहरीले पक्राउ गर्न सक्दैन।
के आरोपमा, के को आरोपमा पक्राउ गर्ने, के गर्नुभयो?
सुन्नु, जाँड खाएर आएर हुल हुज्जत गरेको छ। जाँड खाएर आएर कार्यालय कम्पाउन्डभित्र
कसले जाँड खाएर आएर हुलुज्जत गरेछ?
वडा अध्यक्ष आएर आफ्ना भिड लिएर आएर हाम्रा कर्मचारीमाथि गरेको त्यो जुन व्यवहार छ त्यो व्यवहार देखेर प्रहरीले पक्राउ गर्नु पर्दैन।
वडाध्यक्ष जस्तो जिम्मेवार मान्छेले रातिमा तपाईँको कार्यालयमा आएर हुलुज्जत गर्ने, रक्सी खाएर बर्बरता देखाउने काम गर्दाखेरि उहाँले सूचना दिनु पर्दैन प्रहरीलाई? प्रहरी अन्तर्यामी होइन नि, ज्योतिष होइन नि प्रहरी।
अब कस्तो हुन्छ भने उहाँ त अहिले पनि तपाईँले देख्नुभयो होला डराएकै मानसिकतामा हुनुहुन्छ। त्यति बेला यति सातो उडाइदिएछन्, अहिले पनि डराएको मानसिकतामा हुनुहुन्छ। त्यति बेला अघि भनिसक्नुभयो प्रहरीलाई सूचना दिन मोबाइलै मेरो भोलिपल्ट मात्रै भेट्टाएँ। हिजो सिडिओ साहब र एसपी साहब यही कार्यालयमा आएर हामी सबैको अगाडि उहाँहरूले बक्नु भएको छ। के बक्नु भएको छ सुनौ हजुरहरूलाई, के बक्नु भएको छ भने त्यति बेला हामीले चाहिँ बाध्य भएर भिडलाई साम्य गर्ने विकल्पको रूपमा उहाँहरूको दबाबमा हामीले चाहिँ यो मुचुल्का गरेर लैजान बाध्य भएका हौँ, त्यही भन्नुभएको छ।
प्रहरीले चाहिँ हामीलाई दबाबमा परेर बाध्यतामा त्यो हुलुज्जतलाई नियन्त्रण गर्नको लागि हामीले त्यसो गर्नु पर्यो हो भनेर प्रहरीले पनि भनिसकेको रहेछ। अनि वडाध्यक्षलाई, 2 नम्बरका वडाध्यक्षलाई हिजो बसेको कार्यपालिका बैठकले स्पष्टीकरण सोध्ने, भोलि 11:30 बजेसम्ममा स्वयं उपस्थित हुने गरेर स्पष्टीकरण सोध्ने भनेर भनिसकेको रहेछ। अब के चाहियो त? अब के चाहियो? भित्र बसेर काम गर्दा हुँदैन? अब
हो, हामी अब गर्ने पक्षमा छौँ। हाम्रो मनोबल चाहिँ नगिर्ने वातावरण बनाउने ठुलो कुरो हो। हामीले चाहेको भएको छैन होला नि, अझ हाम्रो मन रमाएको छैन होला।
भएन, अब के गर्यो भने मन रमाउँछ त?
हो, त्यही हामीले अब हामी अमूर्त कुरा के हो भने, अमूर्त कुरा के हो भने पटक पटक उहाँबाट हाम्रा यो कार्यपालिकाका, हाम्रा नगरपालिकाका, हाम्रा नेपाल सरकारका कानुन मिचेर उहाँले जे व्यवहार गर्नुभएको छ पटक पटक, त्यो व्यवहार सच्चिनको लागि म अब सच्चिन्छु भनेर मात्रै सार्वजनिक रूपमा भन्न आउनुभयो र आफ्नो गल्ती महसुस गरेर स्वीकार गरेर आउनुभयो भने हामी अब सच्चिनु
अब यो त अमूर्त कुरा भयो क्या, मन रमा छैन भन्ने कुरा त कार्यपालिका बैठकले त्यत्रो कुरा गरिसकेको छ। उहाँ भनेको को? वडाध्यक्ष, 2 नम्बरको वडाध्यक्ष।
जसले हामीमाथि भिक्टिम गराउनु भएको छ उहाँ
यो आन्दोलन चाहिँ 2 नम्बरका वडाध्यक्ष विरुद्ध हो।
विरुद्ध होइन, उहाँले गरेको प्रवृत्तिको विरुद्ध, फेरि उहाँ मान्छेको विरुद्ध होइन अथवा प्रवृत्ति
कर्मचारीको कुरा मिल्दैन, जनप्रतिनिधिको कुरा मिल्दैन, अनि सर्वसाधारण जनता चाहिँ त्यसरी फाइल लिएर आएर ढोकामा बस्नुपर्छ होइन?
जनप्रतिनिधिहरूको कुरा चाहिँ आफ्नो राजनीतिक हिसाबले नमिल्ला, हामीलाई कामको सन्दर्भमा नमिल्ने भन्ने छैन, काममा हामी फाटिँदैन।
माफी नै माग्नुपर्छ, माफी नमागिकन भित्र नबस्ने भन्ने हो।
त्यही हो, हामी लिखितै त्यही पेस गरेका छौँ।
अब काम गर्ने या नगर्ने भन्ने साथीहरूसँग हामीले सल्लाह लिन आयो।
सल्लाह लिन हामी बाहिर निस्केका छौँ। के छ साथीहरूको भनाइ? के छ, काम सुरु गर्ने या भोलिसम्म कुर्ने?
साथीहरू पनि बोलिदिनु पऱ्यो।
के छ साथीहरू?
हामीले बारम्बार स्ट्राइक गर्न भन्दा भोलिको अवस्थालाई बुझेर नै अघि बढ्नु जस्तो लाग्छ मलाई।
यदि चित्त बुझ्दो चाहिँ जवाफ अथवा लिखित स्पष्टीकरण आएन भने चाहिँ फेरि आन्दोलन सुरु गर्ने हो कि।
अब हामी तपाईँलाई भानु नगरपालिकाको मुख्य कार्यालयमा लिएर जाँदैछौँ। भानु नगरपालिकाको मुख्य कार्यालय जुन गएको शुक्रबार घटना घटेको ठाउँ हो, त्यहाँका केही स्थानीयहरूसँग हामीले प्रतिक्रिया लिनेछौँ। घटना खास के भएको थियो, कसरी घटेको थियो, त्यसपछि कर्मचारीहरूले जुन आरोप लगाइरहेका छन् भानु नगरपालिका वडा नम्बर 2 का वडाध्यक्षलाई, भानु 2 का वडाध्यक्षसँग गम्भीरतापूर्वक जवाफ लिनु छ। यो सामग्री हेर्नुहोस्। त्यसो भने भानु नगरपालिकाको कार्यालयमा हामी आइपुगेका छौँ। अफिसियल खास मुख्य कार्यालय भानु नगरपालिकाको यो हो। तल अघि देखाएको सेवा केन्द्र हो। गएको शुक्रबारको घटना, यही कार्यालयबाट सामान निकालेर रातको समयमा लाँदै गर्दाखेरि प्रहरी आएर सम्बन्धित सामानहरू, सम्बन्धित मानिसहरूलाई नियन्त्रणमा लिने काम गर्यो भन्ने थियो, तर नियन्त्रणमा दुईजनाले लिएको रहेछ। मुख्य कार्यालयमा सुरक्षाकर्मीहरू तैनात छन्। यहाँ सुरक्षाको लागि सुरक्षाकर्मीहरू खटिएको देख्न सकिन्छ। कर्मचारी यहाँ छैनन्, कर्मचारी देखिँदैनन्। त्यो घटनालाई देख्नुभएका केही स्थानीयहरूसँग छोटोमा प्रतिक्रिया लिन चाहन्छु। तपाईँलाई चाहिँ किन उहाँहरूलाई पक्राउ गर्नु परेको, किन पुलिस बोलाउनु परेको खास?
उहाँहरूले साँझको समयमा भानु नगरपालिकाको कार्यालयभित्रबाट सामान कहाँ प्राइभेट गाडीमा कहाँ के गर्न लिएर जानुभएको हो भनेर हामीले उहाँहरूलाई बुझ्नको लागि।
तपाईँहरूले त उहाँहरूलाई चिन्नुभएको थियो होला कर्मचारी हो भन्ने कुरा, तल कार्यालय छ भन्ने पनि थाहा थियो होला, माथिको सामान तल चाहिएर लिएर गएको होला भन्ने कुरा त सिम्पल बुझ्न सकिन्थ्यो होला। यहीँ तपाईँले चिनिजानेकै देखिरहेकै कर्मचारी हुनुहुन्छ होला।
कर्मचारी त हामीले चिने जानेको देखेकै कर्मचारी हो सर, त्यही पनि साँझको समयमा उहाँहरूले किन यो अवैध तरिकाबाट किन बत्ती मारेर किन लिएर जान खोजिराख्नु भएको छ भनेर हामीले उहाँहरूलाई बुझ्नको लागि हामीहरूले खबर गरेको।
कर्मचारीले मलाई के भन्नुभएको छ भने वडाध्यक्ष सुरुमा आउनुभयो, यो हुँदैन, यहाँ त लानु पाइँदैन भनेर वडा अध्यक्षले भन्नुभयो। त्यसपछि मान्छेहरू 5जना 10जना 20जना हुँदा हुँदै मान्छेहरू 40-50जना 60-70जना मान्छेहरू थपिँदै गयो, आक्रमणको सम्भावना बढ्दै गयो भनेर उहाँले भन्नुभएको छ है मलाई, उहाँले भनेको कुरा।
पछि आएको बाबु, हामीले पहिला आएको, म भयो, हाम्रो ज्वाइँ भयो, हामी 4-5 जना पहिला आएर हामीले पछि फोन गरेको वडा अध्यक्षलाई, यो के हो बाबु हाम्रो नगरपालिकाको सामान किन राति राति ओसार्दैछ भनेर हामीले भनेको पहे। अस्ति भी हामीले केही गरेको थिएन, ओ बत्ती मारेर किन सामान चाँडै चाँडै भनेर ओ ड्राइभरले लानु त, ड्राइभर धरी भनेको, ए चाँडै चाँडै भने मलाई त थाहै भएन, म त यस्तो भयो म आन्थिनँ भनेर बत्ती मारेर लगेको। त्यसरी गर्ने हो? यहाँ 50 वर्षदेखि बसेको नगरपालिका खुरुक्क लिएर जाने मिल्छ? यहाँ छ नगरपालिका भन्छ, भन्सारमा काम गर्छ, यो कोही चलन हो? हामीले बोलाएको वार्ड अध्यक्षलाई।
राति अब अर्काको गाडी लिएर आएर, व्यक्तिको गाडी लिएर आएर, व्यक्तिको मान्छे लिएर आएर सामान लोड गरेर लाँदाखेरि त अब कहाँ लान लाग्यो, नगरपालिका भनेको त यही हो भनेपछि त्यसरी रातिमा बेला कुबेला लाँदाखेरि चाहिँ हामीले कहाँ लान लाग्यो, व्यक्तिको घरतिर लान लाग्यो, अन्तै कता लान लाग्यो भनेर चाहिँ रोकराक गरेर राख्थ्यो।
त्यहाँका मान्छेहरूले हुलुज्जत गरे, त्यहाँका मान्छेहरू हामीमा आक्रमण गर्न सक्ने सम्भावना भयो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी ज्यान जोगाएर लुक्नु पऱ्यो। टोयलेटमा म डेढ घन्टासम्म टोयलेटमा लुकेँ भनेर त्यहाँको एकजना सुब्बाले भन्नुभएको छ मलाई।
होइन, यो सबै झुटा कुरा हो जस्तो लाग्छ सर। त्यस्तो अहिलेसम्म हुलदङ्गा यहाँ मारपिट हुने कोही झै झगडा अहिलेसम्म भएको हामीले थाहा पाएको छैन, किनभने हामी पनि यहाँको स्थानीयवासी हो।
केही मान्छेहरूले लाठी पनि लिएर आएका थिए, त्यस कारणले गर्दाखेरि चाहिँ ज्यान जोगाउनको लागि हामी लुक्नु पऱ्यो, भाग्नु पऱ्यो भनेर त्यहाँको कर्मचारीले बताउनु भएको छ।
सर, यो त जनता आफै आफ्नो स्वैच्छिक इच्छाले उहाँहरू आएर उहाँहरू जनताको आक्रोश हुनु त स्वाभाविक कुरा हो नि सर। यो देशमा संविधान आइसक्यो
उहाँहरू त्यहीँ बसेको भए चाहिँ आक्रमण हुन सक्ने माहौल थियो त्यो बेला।
सर, आक्रमण हुने माहौल थिएन। हामी बुद्धिजीवीहरू पनि थियौँ नि, सबै आक्रोश हुल बाँधेर आउनुहुन्थेन नि।
पहिला
हामीहरूले उहाँहरूलाई छेक्दै थियौँ। हामी त्यसरी अहिलेसम्म कति आन्दोलन भयो सर, एक वर्ष बित्दाखेरिसम्म अहिलेसम्म हामीले हातपात कसैलाई गरेको छैन सर।
राति राति लानेपछि ए 2 नम्बरको वार्डको मान्छेहरू के देखियो, राति सामान चोरी भयो भने तपाईँ जिम्मा लिन्छ? राति राति बत्ती मारेर लाने सामान कहाँ लग्यो कहाँ लग्यो? पछि 2 नम्बर वार्डमा, ए 2 नम्बर वार्डमा नगरपालिकाको सामान हरायो भनेपछि के जवाब हान्छ?
मसँग हुनुहुन्छ भानु नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष अर्जुन बहादुर केसी। अध्यक्ष नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले यहाँ अराजकता देखाउनुहुन्छ अरे, तपाईँले दादागिरी देखाउनुहुन्छ अरे, तपाईँकै अराजकता र दादागिरीको कारणले गर्दाखेरि कर्मचारीहरू आज आन्दोलनमा बसिरहेका छन्, सेवा प्रवाह हुन सकिरहेको छैन भानु नगरपालिकामा। के हो अध्यक्षज्यू यो?
यो उहाँहरूको यो सुनिश्चित ढङ्गबाट लगाएको आरोप होला। या अस्ति चैत 20 गते बेलुकी करिब 7:45 को समयमा,
अध्यक्ष, यो कुराको बेले विस्तार यहाँको स्थानीयहरूले पनि लगाइसक्नुभयो, त्यसलाई रिपिट नगरौँ होइन। तपाईँ आइसक्नुभयो नि, त्यसपछि तपाईँ आएपछि त तपाईँले नगरपालिकाको कर्मचारी हुनु भन्ने कुरा चिन्नुभयो, नगरपालिकामा तल आवश्यक भएर लगिएको हो भन्ने कुरा पनि तपाईँले थाहा पाउनुभयो। त्यसपछि त स्थानीयहरूलाई संयमित हुन आग्रह गरेर तपाईँले ती मान्छेहरूलाई चाहिँ ल ठिक छ तपाईँले लिएर जानुहोस् भनेर भन्नु पर्दैन तपाईँ वडा अध्यक्षको हैसियतले?
त्यही त मैले मेरो कुरा म भन्दैछु, त्यहाँ पुग्दैछु। स्थानीयले मलाई बोलाउनु भयो, म उपस्थित हुनै पर्यो मेरो आफ्नो पदीय हैसियतले। त्यसपछि जनताहरू आउने क्रम बढ्दै गयो। मेयर साहबलाई फोन गरेँ, मेयर साहबको चाहिँ मोबाइल स्विच अफ थियो। अनि सिडिओ साहबसँग मैले कुरा गरेँ, अनि यी प्रकारलाई नि फोन गरेँ। जनतालाई पनि सम्हाल्नु थियो, अनि राज्यको सम्पत्ति संरक्षण गर्नु पनि मेरो उत्तरदायित्व थियो। मेरो नगरपालिका वडा कार्यालयमै रहेको नगरपालिका एकाएक सामग्री लाने क्रममा के हो त वास्तविक बुझ्न त अनुसन्धानको पाटो रह्यो, मैले मात्रै भन्ने कुरा भएन। कर्मचारीले नै सामान लाँदाखेरि ठिक हो भन्ने कुरा पनि थिएन, त्यहाँ नगरपालिकाले लिखित दिनु पर्थ्यो होला। त्यसपछि त्यो के हो त यो बिचको यसलाई छुटाउनु पर्यो भनेर हामीले नगर प्रहरीलाई बोलायौँ। सिर्फ मैले त त्यहाँ दुर्घटना नहोस्, राज्यका सम्पत्ति पनि हिनामिना नहोस्,
के भएको रहेछ भनेर अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ त्यसको लागि तपाईँले प्रमुख जिल्ला अधिकारी सिडिओ लगायतको प्रशासनलाई तपाईँले खबर गर्नुभयो। मेयरलाई खबर गर्दाखेरि फोन अफ थियो।
हो, मोबाइल स्विच अफ।
अब मैले भर्खरै ती कर्मचारीसँग कुराकानी गरिरहेको थिएँ, त्यो नायक सुब्बा एकजना कर्मचारी, उहाँले बताइदिइरहनु भएको छ कि सबैभन्दा पहिला तपाईँले देख्नु भएको हो, तपाईँले चाहिँ होइन यो लाने होइन भनेर सबैभन्दा पहिला वडाध्यक्ष आउनुभयो, वडाध्यक्ष आएपछि अनि अरू मानिसहरू खनिन थाले। त्यसपछि हामीलाई चाहिँ ज्यान जोगाउनै मुस्किल होला जस्तो हुलुज्जत भयो, मान्छेहरू उत्तेजित भए र हामी चाहिँ ज्यान जोगाउनलाई कता कता लुक्नु पर्यो, टोयलेटमा मात्रै 1 घन्टा कि 1.5 घन्टा लुकेँ भनेर त्यहाँको कर्मचारीले बताउनु भएको छ।
सायद यो त पब्लिकहरूले पनि भनिसक्नुभयो होला होइन। म आएपछि कर्मचारी साथीहरू त्यहाँ हुनुहुन्थ्यो, कर्मचारी साथीहरूलाई पनि ठिक छ यो तपाईँले कहाँ लान लाउनु भएको होइन त्यो भनियो।
त्यसपछि साथीहरूलाई केही भएन, ड्राइभर त्यहीँ हुनुहुन्थ्यो, नगर प्रहरी भाइ त्यहीँ हुनुहुन्थ्यो। त्यो बेलुकीको टाइममा नगरपालिकाभित्र प्राङ्गणभित्र बत्ती निभेको छ, एकले अर्कोलाई मान्छे चिन्न नसक्ने जस्तो अवस्था थियो होइन। जे भए पनि त्यो जे जे घटना घटेर भए पनि हामीले प्रहरीलाई बोलाएको छौँ नि त। त्यसलाई त्यो त तथ्य सत्यता त्यत्रो 2-3 घन्टासम्म नगर प्रहरी यहाँ बस्दाखेरि सम्बन्धित नगरपालिकाका कुनै कर्मचारीले यो सामान नगरपालिकाको सामान हो, कुनै पनि अड्डा उसमा भनौँ न वडा कार्यालयमा अथवा सेवा प्रवाहमा लान खोजेको भनेर किन भन्नु भएन प्रहरीहरूलाई? कमसेकम त्यहाँ दुर्घटना नहोस् भनेर म स्वयं उपस्थित भएर पब्लिकलाई पनि यसो गर्नुहुन्न है।
मैले के जानकारी पाएको छु भने आज प्रहरीले त्यो दिनमा हामीले उनीहरूलाई उठाउनु पर्ने, उनीहरूलाई पक्राउ गर्नुपर्ने, नियन्त्रणमा लिनुपर्ने चाहिँ बाध्यतामा हो, वडाध्यक्षले दबाब दिएर हो भनेर त कर्मचारीले भन्नुभएको छ। आज वडाध्यक्षको दबाबमा प्रहरी परेर प्रहरीले पक्राउ गर्नु पर्यो हो भन्ने कुरा त आयो त।
प्रहरीलाई दबाब दिएर केही काम हुन्छ भने हाम्रा पूर्व सांसदज्यूहरूदेखि लिएर सभामुखहरूको पनि त दबाब हुन्थ्यो होला नि त। त्यो यो सरासर झुटो, अनधिकृत समयमा अनधिकृत तरिकाबाट लगिएको छ। नगरपालिकाको गाडी हुँदाहुँदै प्राइभेट गाडीमा सामान लाँदैछ भने त्यहाँ जे पनि हुनसक्छ भनेर हामीले प्रहरीलाई बोलायौँ। प्रमुख जिल्ला अधिकारीलाई शुद्ध खबर गरेपछि सशस्त्रको टोली आउनुभएको छ, त्यत्रो जनपद आउनुभएको छ, हतियार शुद्ध आउनुभएको छ। अनि हामीले कसरी उहाँहरूलाई दबाब दिएर यो हुँदै नभएको, चोरी नभएकै कुरालाई नै चोरेको भनेर हामीले मुचुलो बनायो र हामीले त्यस्तो बनाउन मिल्छ? यो त उहाँहरूको कमजोरी
त्यो मुचुल्का बनाएको कुरा त गलत भयो भनेर प्रहरीले भनिसक्यो। मुचुल्का बनाएको कुरा जुन गलत खालको मुचुल्का बनेछ, गलत खालको हाम्रो बुझाइ भएछ भनेर त प्रहरीले अफिसियली भनिसक्यो। अब त
होइन, त्यो भन्ने आफ्नो ठाउँमा रह्यो। कसरी हुन्छ प्रहरीहरू जस्तोले सर्वसाधारण जनताहरूको रोहबरमा बनाएको मुचुल्का हामीले गलत भयौँ, जनताले हामीलाई के अरे दबाब दिएर त्यस्तो नि मुचुल्का भनेर उहाँहरूले भन्न पाउनुहुन्छ? उहाँहरूलाई लिखित दिएको थियो भने किन पब्लिकहरूलाई यो नगरपालिकाको सामग्री नगरपालिकाबाट सेवा प्रवाहमा जाँदैछ भनेर किन उहाँहरूले हामीलाई लिखित देखाउनु भएन? यहाँका पब्लिकहरूलाई किन देखाउनु भएन?
आज मैले कर्मचारीसँग कुराकानी गर्दा आउँदाखेरि तपाईँले माफी नमागिकन हुँदैन। तपाईँले बारम्बार कर्मचारीलाई यसरी नै राजाको जस्तो र रैतीको जस्तो व्यवहार देखाउने त्यो किसिमको क्रियाकलाप यसपटक मात्र होइन, यसभन्दा अगाडि पनि पटक पटक गरेको हुनाले अहिले चाहिँ हामी बाध्य भएर कामै रोक्नु पर्यो हो, सेवा प्रवाह नै रोक्नु पर्यो हो, उहाँ नसोचिकन हामी काममा फर्किन्नौँ भनेर कर्मचारीहरूले बताइरहनु भएको छ। तपाईँले माफी नमागिकन कर्मचारीहरू काममा फर्किन तयार छैनन्। अब यो कारण के होला, कारक जे होला एउटा पाटो भयो, तर सर्वसाधारण जनताले दुःख पाए त्यहाँ। सर्वसाधारणको जुन सेवा पाउनुपर्ने उनीहरूको अधिकार हो त्यसबाट वञ्चित गरियो, सर्वसाधारण नागरिकलाई सेवा लिनबाट वञ्चित गरियो। यसको जिम्मा कसले लिने हो? अब
यो सेवा प्रवाह दिने वडा अध्यक्षले हो कि कर्मचारीले हो?
तपाईँको कारणले सेवा प्रवाह भएन भनेर त्यहाँ स्पष्ट मान्छेहरूले बताइरहेका छन्। तपाईँले माफी नमागिकन हुँदैन। तपाईँ माफी माग्नु चाहिँ माग्नुहुन्न।
ठिक छ, म माफी किन माग्ने? नगरपालिका एउटा सरकारी अड्डाको सामग्री रातको समयमा बत्ती निभाएर अन्यत्र लाँदैछ, सरकारी गाडी हुँदा व्यक्तिगत गाडीमा, अनि कर्मचारी हो भन्दैमा मिल्छ र? त्यो के सूचना हुनु पर्यो? अनधिकृत तरिकाबाट सामग्री लाने उनीहरू बदमासी जस्तो तरिकाले भनौँ न एउटा शङ्काको घेराभित्र त भयो नि। त्यसपछि हामीले सम्बन्धित निकायलाई खबर गरेका छौँ त बाबा, सिडिओ कार्यालयमा फोन गरेका छौँ, के अरे सुरक्षा निकायलाई।
तपाईँ त्यो घटनाको बारेमा त सबै भनिसक्नुभयो। मैले अहिलेको मुख्य कन्सर्न भनेको चाहिँ सेवा प्रवाह भएन, जनताले सेवा लिन पाएनन् भन्ने कुरा भयो। अब उनीहरूलाई सोध्यो, वडा अध्यक्षले माफी नमागिकन हामी काममा फर्किन्नौँ भन्न भन्नुहुन्छ। तपाईँलाई सोध्यो, म किन माफी माग्ने, मैले त सम्बन्धित निकायलाई खबर गरेको हुँ, मैले किन माफी माग्नुपर्ने कारण छ भन्न भन्नुहुन्छ। भनेपछि कुरा मिलेन। जनतालाई चाहिँ तपाईँहरूको रडाको दुःख पाउनु चाहिँ जनता भयो क्या।
होइन, त्यो एउटा वडा अध्यक्षले यस्तो काम गर्दाखेरि माफी माग्नुपर्छ भन्ने उहाँहरूलाई लाग्छ भने कुन नियमको कुन दफामा छ? राज्यको सम्पत्ति संरक्षण गर्न जनता लागे, त्यसको त्यहाँ वडा अध्यक्षले सम्बन्धित ठाउँमा खबर गरेर सबैलाई शान्त वातावरण बनाएर जनतालाई घर फिर्ता पठाएको छ। सम्बन्धित सामान र सम्बन्धित व्यक्तिहरूलाई नेपाल प्रहरीले लानुपर्ने ठाउँमा लगेको छ। त्यो गरे बापत, त्यसको भूमिका मैले खेलिदिए बापत कर्मचारीसँग माफी माग्नुपर्ने काहीँ छ? यदि कुनै नियमको उपदफा दफामा रहेछ भने मेरा पब्लिकहरूको सामु मैले माफी माग्ने हो। कर्मचारीसँग म किन माफी माग्ने?
माफी माग्नुहुन्न तपाईँ।
माफी माग्दिनँ। म माफी माग्ने, मेरो माफी माग्नेको कारण हुनु पर्यो। यो त तपाईँले पनि देख्नु भएको छ।
तपाईँलाई स्पष्टीकरण सोधिएको छ, नगरपालिकाले तपाईँलाई स्पष्टीकरण सोधेको छ। भोलि 11:30 बजीसम्ममा स्वयं उपस्थित भएर तपाईँलाई स्पष्टीकरण बुझाउनु पर्नेछ। बुझाउनुहुन्छ नि स्पष्टीकरण त?
स्पष्टीकरण पनि म बुझ्छु, हेर्छु। यहाँ स्थानीय कानुन छ होइन, अनि बैठक बस्ने पनि कार्यविधि छ। कार्यविधि मिचेर बोलाइएको बैठकमा अर्जुन खड्का 2 नम्बरको वडा अध्यक्ष जाँदैन।
तपाईँ काङ्ग्रेस होइन?
म
अनि काङ्ग्रेसबाट चुनाव जित्नु भएको नि,
नेपाली काङ्ग्रेसको तर्फबाट टिकट पाएर चुनाव जितेको
तपाईँ काङ्ग्रेस हो। अब अहिले जनप्रतिनिधि सबैको हुनुभयो, अहिले सबैको, तपाईँ राजनीतिक हिसाबले तपाईँ काङ्ग्रेस हो, यहाँको मेयर काङ्ग्रेस हो,
हो। म काङ्ग्रेस हो। मेयर साहब काङ्ग्रेसै टिकट लिएर उठ्नुभएको
उपमेयर काङ्ग्रेस हो,
हो। टिकट लिएर
तपाईँ काङ्ग्रेस, मेयर काङ्ग्रेस, उपमेयर काङ्ग्रेस, अनि काङ्ग्रेस काङ्ग्रेसको बिचमा यो के खालको द्वन्द्व भइरहेछ भने तपाईँ चाहिँ शेरबहादुर देउवाको, उहाँहरू चाहिँ रामचन्द्र पौडेलको हो कि तपाईँ रामचन्द्र पौडेलको, उहाँहरू शेरबहादुर देउवाको हो कि के नमिल्या हो?
होइन, म कुनै व्यक्ति विशेषको पार्टीको होइन। म सिद्धान्त नेपाली काङ्ग्रेसको वैचारिक विचारको आधारमा हिँड्ने काङ्ग्रेस हो।
अब मुख्य कुरा केन्द्रको विषय। केन्द्र यहाँनिर थियो अगाडिपट्टि, आज पनि यहीँ छ भनेर भनिन्छ, तर सेवा प्रवाह तलबाट हुन्छ, यताबाट कम सेवा प्रवाह भएर तलको सेवा केन्द्रबाट बढी सेवा प्रवाह हुन्छ भनेर भनिएको छ। सायद तपाईँहरूकै नेतृत्वमा अग्रसरतामा होला नगरपालिकाको केन्द्र चाहिँ यहीँ स्थापना हुनुपर्छ भन्ने विषयमा, यहीँ स्थापित हुनुपर्छ, यसलाई चलाउनु हुन्न भन्ने विषयमा तपाईँहरू सर्वोच्चसम्म जानुभयो, तपाईँहरूकै नेतृत्वमा होला, तपाईँहरूकै अगुवाईमा होला। त्यसपछि सर्वोच्चले एउटा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ, मलाई तपाईँले दिएको जानकारी हो यो। त्यो अनुसार चाहिँ अर्को फैसला नभएसम्मको लागि सर्वोच्चको अन्तरिम आदेशले भन्छ यहीँबाट सेवा प्रवाह गर हो।
हो।
त्यसपछि सेवा प्रवाह तल लगियो भनेर अदालतको मानहानि भयो भनेर तपाईँहरूले मानहानिको अर्को मुद्दा पनि दर्ता गर्नुभएको छ तपाईँकै मेयर साहबलाई।
हो, दर्ता गरिएछ। हो, मेयर साहबलाई प्रमुख प्रशासनिक अधिकृत लगायत कहिलेकाहीँ निमित्त प्रमुख प्रशासनिक अधिकृत भएको कारणले 3 जना लगायत।
हो, यो विषय त राजनीतिक विषय भयो, तपाईँ जनप्रतिनिधिहरूले मिलाउने विषय भयो यो, तर यो कर्मचारीको कुरा त होइन नि त, यो कर्मचारीको कुरा त होइन नि त, यो राजनीतिक कुरा हो। तर कर्मचारी गएर थुनिए भन्ने कुरा भयो क्या।
होइन, कर्मचारी थुनेको यो राजनीतिको यो केन्द्र तलमाथि गरेर थुनेको होइन नि। जस्तो काम गर्यो त्यस्तै दाम लिए, जस्तो कर्म गर्यो त्यस्तै भोग्ने हो। कर्मचारीहरू हो भन्दैमा नगरपालिकाबाट जस्तो काम गर्नुपर्छ त्यस्तै लिनुभयो।
केन्द्र तल सार्नै नहुने हो, केन्द्र यहाँ बाहेक अन्त लानै नहुने हो, यहीँ भयो ठिक अन्त भयो बेठिक हो तपाईँलाई?
होइन, केन्द्र फुसेटारमै हुनुपर्छ भन्ने मैले भनेको छैन, केन्द्र भन्सारै ठिक हो भन्ने पनि छैन, तर सेन्टर कहाँ पर्छ भनेर छलफल गर्न त एउटा राष्ट्र हाँक्न सक्ने नेताहरू हाम्रो भानु नगरपालिकामा हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ। सबैसँग परामर्श गरेर कानुनी पद्धति अनुसार कुन चाहिँ ठाउँमा राख्दाखेरि हाम्रा भानु नगरवासीहरूले सहज तरिकाले सुविधा लिन पाउँछन् अनि यो भानु नगरपालिका समृद्ध हुन्छ।
त्यो छलफल भएन।
त्यो छलफलै भएको छैन। अनि नगरपालिकाको केन्द्र जस्तो कुरा कहिले छलफलमा आयो ल सोध्नुहोस् भानुवासीहरूसँग।
अनि नगरसभाले निर्णय गरेको कुरा हो नि त यो सार्ने भन्ने कुरा त, केन्द्र सार्ने भन्ने कुरा त नगरसभाको निर्णयको कुरा हो।
नगरसभा कार्यपालिकाको केन्द्र रहेको ठाउँमा गर्नुपर्छ भनेर म तपाईँलाई अहिले कागज पनि देखाउँला, त्यो नियमावली पनि देखाउँला। तर उहाँहरूले तालिम भनेर झुकाएर तालिम सकिएको समापनपछि नगरसभा जस्तो धेरै कुराहरू हुन्छ त्यहाँ।
तालिम भयो पहिला, त्यसपछि यो नगरसभामा परिणत भयो त्यो तालिम।
हो, त्यो तालिमलाई नगरसभामा परिणत गर्नुभयो, त्यो सबै साथीहरूलाई सोध्नु होला।
त्यो नगरसभा वैधानिक भएन, विधि अनुसार भएन, कार्यविधि अनुसार भएन भन्ने हो तपाईँको चाहिँ। अब त्यो नगरसभा नै कार्यविधि अनुसार नभएपछि त्यो नगरसभाले गरेको निर्णय मान्य हुने कुरा भएन, यही हो।
हो, त्यो
अनि यस्तो यो केन्द्रको विवादको विषय अथवा केन्द्र कहाँनिर राख्ने भनेर निक्योल गर्नुपर्ने विषय हामी बाहिरबाट हेर्दाखेरि त त्यत्रो बृहत त्यत्रो घमासान गर्नुपर्ने विषय जस्तो देखिँदैन। त्यस्तो के छ तपाईँहरूको बिचमा जसको कारणले गर्दाखेरि तपाईँकै पार्टीको अर्को नेता विरुद्ध तपाईँ सर्वोच्च अदालत जानु पर्यो, आफ्नै कार्यपालिकाको नेताहरू विरुद्ध सर्वोच्च अदालत जानु पर्यो? के त्यस्तो छ तपाईँहरूको बिचमा खास?
यस्तो हो, नेता आफ्नो र अर्को भन्ने कुरो हुँदैन, सबैको नेचर एउटै हुँदैन होइन। राजनीति पाटो आफ्नो ठाउँमा छ, कोही व्यक्ति पनि छ नि, कोही मन्त्रीहरूले राम्रो काम गर्नुभएको छ, कोही मन्त्रीहरू बोल्न नजानेको भरमा जिउरो चिप्रिएको भरमा जागिर फुत्काउनु भएको छ, कोही खेतैबाट पक्राउ खानु भएको छ होइन। मैले जनताको हित विपरीत मैले काम गर्नुहुन्न।
केन्द्रको विषय ठिक छ, त्यहाँ अहिले सेवा केन्द्र छ। यो कार्यालय जुन यो पुरानो कार्यालय हो, यो कार्यालयमा ती सबै कर्मचारी आएर, ती सबै सेवाग्राही आएर सबै शाखाहरू यहाँबाट राख्दाखेरि चाहिँ ठिक ढङ्गबाट सेवा पाउन सकिन्छ यहाँबाट? त्यो सम्भव हुन्छ यो कार्यालयबाट? यो त सम्भव हुँदैन होला। त्यस कारणले त्यहाँ एउटा भवन थियो जहाँ चाहिँ स्पेस थियो, राम्रो खुल्ला ठाउँ थियो, त्यसलाई उपयोग गर्ने कुरा भयो अर्को केन्द्र तय नहुँदासम्म। यति कुरालाई त के गलत भएको छ र? सबै उता सारिएको छैन, यहाँबाट पनि सेवा प्रवाह भइरहेको छ, तर यो कार्यालय कत्रो छ, मान्छे कति अटाउँछन्, सेवा प्रवाह सबै त्यहाँबाट हुन सक्छ कि सक्दैन भन्ने विषय पनि त होला नि अध्यक्षज्यू।
तर यहाँ के हो भने बुढी मरी भन्दा नि काल पल्कियो भन्नेसँग डर भयो। कमसेकम कानुनी मिचेर नगरपालिकाको कुन कुन कार्यालयहरू कहाँ लाने होइन, ठाउँ अपाइ भयो भने अपाइ परेको कहाँको होला, भन्सारको होला हो र, 3 नम्बरको हो र, 2 नम्बरको हो र? अपाइ परेका त यता पुर्कोट चोक चिसापानी 11 नम्बर, 10 नम्बर, 9 नम्बर, 8 नम्बर, 7 नम्बरको जनता होला हो। किन सेवा प्रवाह त्यहाँबाट गरिएन? हामीले त सेवा प्रवाह जसलाई अपाइ परेको छ त्यो ठाउँमा लिएर जाउँ। केन्द्रमा के के हुनुपर्छ? मुख्य प्रशासन कार्यालय यहाँ हुनुपर्छ, लेखा यहाँ हुनुपर्छ। तपाईँको सेवा प्रवाह गर्ने ठाउँ र केन्द्रको तपाईँ आफै तुलना गर्नु होला।
यसरी भनिदिउँ त्यसो भए यसलाई मुखले केन्द्र भनियो तर केन्द्र तल बनाइयो हो।
जनतालाई झुक्काइएछ, तपाईँको अदालतलाई झुकाउनु भएको छ उहाँहरूले। अदालतको पेपर मसँग छ, अदालतलाई उहाँहरूले के भन्नुहुन्छ, केन्द्र त फुस्रेटारे हो, हामीले त सेवा प्रवाह गर्नलाई 13वटा ठाउँबाट 14वटा ठाउँ थियो, 15वटा ठाउँ बनायो, अदालत जस्तोलाई झुटो बोल्ने अनि जनतालाई चाहिँ झाँट्ने, फुस्रेटार केन्द्र बन्ने, भन्सारबाट सबै काम गर्ने, यहीँका जनतालाई दोहोर दोहोर गराइरहनु भएको छ सबै कुराहरू।
तपाईँको कुरा मैले लगभग बुझेँ। अब अन्तिममा एउटा चाहिँ के भने हाम्रो मुख्य कन्सर्नको विषय त अब यो केन्द्रको विषय यहाँहरूले टुङ्ग्याउने कुरा भयो। हामी आएर केन्द्र यहाँ आउनुपर्छ र यहाँ आउनु हुँदैन भन्ने त भन्ने कुरै भएन। अब अदालतले जे खालको फैसला गरेको छ अथवा आदेश दिएको छ त्यसलाई सबैले कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा पनि दुई मत छैन। अब अर्को कुरा चाहिँ मुख्य कुरा भनेको चाहिँ कार्यालयमा त्यो सेवा केन्द्र जुन भनिएको छ त्यहाँबाट सेवा प्रवाह हुन सकिरहेको छैन। उनीहरूले एउटा माग गरिरहेका छन्, तपाईँले माफी माग्ने, तपाईँले माफी माग्न तयार हुनुहुन्न भनेपछि तपाईँ माफी नमाग्ने, उनीहरूलाई तपाईँले माफी नमागिकन नहुने अनि जनताको काम चाहिँ नहुने, यो भयो।
अनि त्यही त जनताका जनप्रतिनिधि, जनताले पठाएको म एउटा जनप्रतिनिधि, कर्मचारी आफूले ठिक तरिका ढङ्गबाट काम गर्नु पर्यो। उहाँहरूले काम गलत गर्नुभयो, सही गर्नुभयो, सम्बन्धित निकायले छानबिन गर्नु पर्यो। अनि कर्मचारीले माफ माग्ने, म माफ माग्छु? कुन चाहिँ संविधानको कुन धारामा छ मैले गरेको गल्ती?
त्यो भन्नुभयो।
सुन्नु, म बरु के अरे त्यो उहाँहरू मुद्दा लड्न सक्नुहुन्छ, मैले मुद्दा हालेर म जेल बस्नु पर्ला, जरिवाना तिर्नु पर्ला, यसरी माफी माग्छ? अहिले अनि जनताको मत पाएको वडा अध्यक्षले कर्मचारी भनेर माफी माग्ने?
भानु नगरपालिकाको पछिल्लो रमिता र केन्द्रको विवादको विषयमा भानु नगरपालिकाका मेयरसँग जवाफ त लिनै पर्यो। यो सामग्री हेर्नुहोस्। दर्शक र अन्त्यमा हामीसँग हुनुहुन्छ भानु नगरपालिकाका मेयर उदयराज गौली। मेयर साहब नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
के भाँडभैलो चलिरहेको छ तपाईँको नगरपालिकामा? सेवाग्राहीहरूले सेवा पाइरहेका छन्, जनताहरू काम गर्न आएका जनताहरू खाली हात फर्किरहेका छन्, रित्तो हात फर्किरहेका छन्। एउटा सामान्य विवादको जस्तो विषय देखिन्छ, त्यति मिलाउन सक्नु भएको छैन।
मिलिसक्यो, अहिले मिलिसक्यो। अब यहाँले पनि त्यहाँ गएर हाम्रो स्टाफहरूसँग पनि त्यहाँको तथ्य बुझिसक्नुभयो। हाम्रो निर्णयहरू पनि सायद तपाईँहरूले पाइसक्नु भएको छ। हाम्रो कर्मचारीहरूको गुनासो जो रहेको थियो त्यसलाई झन् साक्षात्कारै गराएर एकाअर्काको समझदारी गरेर ती सबैजना ती गरेका कागजात जुन गरेका थिए ती कुराहरू चाहिँ त्यो होइन भन्ने नगरपालिकाले पहिले नै अस्ति नै त्यसलाई प्रयास गरिसकेको थियो। जुन कुरो थाहा भयो त्यो
जे कागजहरू गरियो, जे मुचुल्काहरू गरियो त्यो होइन, त्यो गलत भयो।
गलत भयो हो। अब त्यो कुरा के हो भने त्यहाँ यहाँहरूलाई थाहा नै छ, कुरा लुकाउनु पर्ने छैन। वास्तवमा त्यो अलिकति तपाईँको ह्याङ जाने त्यो जुन ठाउँ पहिला नगरपालिका भएको ठाउँबाट होइन सबैलाई सहज गर्दा भन्सारमा हुन्छ भन्ने कुरो निर्णय भएको थियो गएको सालको माघ।
म यो विषयमा एकैछिनमा आउँछु। म शुक्रबारको घटनालाई सकौँ पहिला, त्यसपछि यो केन्द्रको विषयमा आउँला। शुक्रबारको घटना तपाईँ मिल्यो सकियो भनेर भन्नुहुन्छ, कर्मचारीहरूले मलाई भनिरहेका छन् वडाध्यक्षले माफ नमागिकन हामी काममा फर्किँदैनौँ, हाम्रो आन्दोलन जारी हुन्छ कर्मचारीले भनिरहेका छन्। वडाध्यक्षसँग मैले भेटेर आएँ, मैले किन माफ माग्ने, कुन धारामा, कुन संविधानमा, कुन कानुनमा लेखिएको छ कि यो के भएको हो भनेर अनुसन्धान गर भनेर प्रहरीलाई प्रशासनलाई भन्दाखेरि माफी माग्नुपर्ने कुन कानुनमा लेखिएको छ भनेर वडाध्यक्षले भनेका छन्।
हामीले माफ माग्नुपर्छ के गर्नुपर्छ भनेको छैनौँ। यो त्यो दिनको घटना किन त्यसरी घट्यो, त्यसमा के हुन गरे हो, तपाईँ जतिको मान्छेले यो गर्न मिल्थ्यो मिल्दैन थियो, त्यसो भएर त्यसको चित्त बुझ्दो स्पष्टीकरण दिनु होला भनेर पठाइसकिया छ।
तर वडाध्यक्षको कुरा सुन्दाखेरि नगरपालिकाका कर्मचारी सामान लिन आए रे, राति राति आए, प्राइभेट गाडी लिएर आए। स्थानीयहरूले आशंका व्यक्त गरे यो चोरी हुन लागेको छ कि, कर्मचारी नै भयो नि गलत नियतले घर पो लान थालेका छन् कि भन्ने हिसाबले स्थानीयहरूले मलाई सूचना दिए, फोन गरे। त्यसपछि म फिल्डमा आएँ। फिल्डमा आएर हेर्दाखेरि यो विषयमा के भएको हो भनेर प्रशासनलाई खबर गरेँ, प्रहरीलाई खबर गरेँ। मैले गर्नुपर्ने के थियो यो बाहेक? त्यसपछि प्रहरीले के गर्यो, प्रहरीको कुरा भयो, आवश्यक ठाने होला, हिरासतमा लियो होला, यसमा मैले गर्नुपर्ने के थियो वडा अध्यक्षले भनिरहनु भएको छ।
अनि जनता त कति आए को आए त्यो भएर ज्ञापन पत्रमा जो उल्लेख गरेको छ नि त्यसमा वडा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, उहाँकै रोबरमा मुचुल्का गराइयो, त्यो पछि भएपछि त्यहाँ लगेर हामीलाई हिरासतमा राखियो भन्ने भएपछि यो गल्ती भएको हो। अब कामकाज गर्दा कहिले ट्याक्क जाए
यो कसबाट गल्ती भयो? वडा अध्यक्षबाट गल्ती भएको हो?
होइन, कसै यो के भएको भन्नु होला, मैले अघि नै भन्न लागेको थिएँ। कुरा के हो भने त्यो दिउँसो पनि ल्याइरहनु भएको थियो कि उहाँहरूले, दिउँसो पनि ल्याएको थियो।
सामान्यतया हेर्दाखेरि कस्तो देखियो भने रातिको समयमा लिन आएको छ अनि प्राइभेट गाडी छ भनेपछि त जो पनि सशङ्कित हुने कुरा त भयो नि त।
यो पिनेवालाका लिए पीने के लिए पीने बहाना चाहिए भने जस्ता कुरा हुन्।
वडा अध्यक्ष गलत हुन् भन्ने तपाईँले इङ्गित गर्दै हुनुहुन्छ।
एउटा कुरो ठिक छ, जनताले घेरेछन्, उहाँ नि आइपुग्नु भयो। त्यहाँ हाम्रो चाहिँ नगरपालिकाको पुलिस त वर्दीमै छ नि त, त्यो त चिन्न पर्ने, अथवा बेलुका भएर सबै आँखै तिर्मिरहेका थिए कि त उसो भने त्यहाँ आउने सबै त्यो। र अर्को कुरो अब त्यहाँ कुरो के उहाँको मात्रै पनि म दोष भन्दिनँ, त्यहाँ जाने सुरक्षाकर्मीले पनि तिमी के हौ, कर्मचारी हौ कि होइन हौ, तिमीहरूले जाने के गर्न लाग्यो, के का लागि हो, कसले आदेश दिया हो, किन गर्न खोज्यो भन्न भनिकन अब उहाँहरूले पनि त्यहाँ जसले जे जे गर, जे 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 गर भन्नु त्यो जे जे गर्नुभयो। त्यो दिनमा के भयो त त्यो नहुने, अहिले दिउँसो पनि ल्याइरहेको सामान त्यहाँनिर कोही माथि पनि लैरहेछ, तर त्यहाँ नगरपालिकै पछाडिपट्टि अब अहिले अब फुर्सदको समय भएको बेला त्यो दिनमा संजोगले त्यहीँ बोका सोका काटीहरी साथीभाइहरू त्यहाँका जम्मा भएर पब्लिक पनि र मासु लाने रमाइलो गरी खानापिना आदि गरेर गरे सबै झोकै झोकका विषयमा भएका कुराहरू हुन् ती जस्तो लाग्यो। के भएको भनेर वडा हामीले बुझिरहेकै छौँ।
तपाईँले वडा अध्यक्षलाई कारवाही गर्नु खोज्नु भएको हो?
होइन, कारवाही भन्न भन्दा पनि कारवाही भनेको के हो, आखिर कुरा के हो, सत्य तथ्य के हो, गलत हो भने रियलाइजेसन पनि गर्नु पऱ्यो सबैले। जहाँसम्म तपाईँ अहिले हुँदासम्म मिलिरहेको थिएन, हामी वडा अध्यक्षले माफी नमागेसम्म गर्दैनौँ क्या गर्दैनौँ भन्ने तपाईँ माथि जानुभयो, म त त्यहीँ थिएँ। पछि आएर अब 3 बजेबाट काम सुरु गर्ने सारा कुरा सम्झौता सहमति सबै गराएर घर फर्की म यता लागेको हो।
3 बजेदेखि काम सुरु गर्ने त भन्नुभएको छ, भोलिको स्पष्टीकरण कस्तो आउँछ, स्वयं उपस्थित हुन्छन् कि हुँदैनन्, त्यसपछि विचार गरेर गर्ने त कर्मचारीहरूले भनि नै रहेछन् नि।
होइन होइन हुँदैन, कर्मचारीले भनेर मैले भने अघि नै तपाईँहरूले स्पष्टीकरण चित्तबुद्धो आउला नआउला, यो त प्रारम्भिक कारबाहीको अनुसन्धान हुन्छ, नियममा के लेखेको छ, कानुनमा के छ, सबै कुरा हुन्छ। यो प्रारम्भ हो, एक महिना लाग्न सक्छ, अनि एक महिनासम्म बसिरहनुहुन्छ।
भोलि पनि गर्छन्, 11 11:30 बजेपछि भोलि पनि काम गर्छन्।
गर्छन् गर्छन् चित्त उहाँहरूको चित्त भनेको के हो हामीलाई गर्नु पर्छ।
चित्त बुद्धो आएन भने गर्छन्। उहाँको चित्त नबुझे पनि गर्नुपर्छ भन्ने हो तपाईँको चाहिँ चित्त उहाँको
होइन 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 चित्त बुझायो क्या मैले, उहाँहरूको चित्त बुझाएको छ है, उहाँहरूले चोरी छोरी गरे होइन, हामीले त्यो अफिसकै लागि हामीले लायो हरायो काम गरे हो।
ठिक छ। कहिलेकाहीँ चाहिँ मेयर साहब कस्तो हुँदो रहेछ भने प्रहरीले पक्राउ गर्ने र अनुसन्धान गर्ने विषय चाहिँ प्रहरीले पक्राउ गरेका सबै मान्छे दोषी हुँदैनन्। सभामुखलाई पक्राउ गर्यो प्रहरीले, मन्त्रीहरूलाई पक्राउ गर्यो, सांसद कति जेलमा छन् अहिले, सभामुख पनि सफाइ पाएर निस्किए। प्रहरीले त अनुसन्धान गर्दो रहेछ क्या, अनुसन्धान गर्नलाई आवश्यक पर्दाखेरि नियन्त्रणमा लिँदो रहेछ।
उहाँहरू सब बुझ्दा के भन्नु भने हामीलाई पनि चोरी गरेको भन्ने त लागेको थिएन, त्यहाँ जनदबाब यस्तो चर्को आएको कि राति बुढाखाडा जम्मै आउनुभयो, बल प्रयोग गरेर धकला धकल गरेर गर्दा राम्रो देखिँदैन भनेर उहाँहरूले जे जे भन्नु भएर त हामी अनुसन्धान त गर्नु नै थियो, ल्यायौँ भन्नुभयो।
नगरपालिकाको केन्द्रको विषयमा जो पुरानो ठाउँमा नगरपालिकाको कार्यालय थियो, मुख्य कार्यालय त त्यही हो भनेर तपाईँले अहिले भनिरहनु भएको छ, यतापट्टिको सेवा केन्द्र हो भनेर भनिरहनु भएको छ, तर मुख्य कार्यालयमा खास सेवाहरू प्रवाह हुने छैनन्, सबै सेवा केन्द्रमा ल्याउनु भएको छ। मेयर साहब मुख्य कार्यालयमा बस्नुहुन्न, प्रमुख प्रशासकीय अधिकृत त्यहाँ बस्नुहुन्न भनेपछि त भन्दाखेरि चाहिँ त्यो मुख्य कार्यालय खासमा त मुख्य कार्यालय तल बनाइसक्नुभयो।
होइन, हामी आवश्यकता अनुसार दुवै ठाउँमा बस्छौँ। अब म पनि माथि आउनु जाने गर्छु, उपप्रमुखजी पनि आउनु जाने गर्नुभएको छ। हाम्रो ठाउँको अभावका कारणले हामीले जाने दुई ठाउँ चलाउन परेको हो, त्यस कारणले हाम्रो मुख्य कार्यालय त्यही हो। तर त सेवा प्रवाह गरेको थपिएकै हो कार्यालय हो,
त्यो त तपाईँले भनिरहनु भएको छ, तर अधिकांश सेवाहरू तल प्रवाह हुन्छ, माथि चाहिँ सेवा केन्द्र जस्तो भयो, तल मुख्य कार्यालय जस्तो भयो।
जम्मै माथि। जस्तो न्याय समितिको काम माथिबाटै हुन्छ, कृषिको मिटिङ सबै माथि नै हुन्छ, माथिबाटै त्यसपछि काम हुन्छ, शिक्षाको माथि नै हुन्छ।
तपाईँलाई त तपाईँ विरुद्ध तपाईँले अदालतको मानहानि गर्नुभयो भनेर अर्को मुद्दा पनि परेको छ।
परिरहेको सम्मानित अदालतमै छ।
अदालतले एउटा आदेश दिएको छ, त्यो आदेशअनुसार त्यसलाई अल्पकालीन अन्तरिम आदेश भन्छ सायद, त्यो अनुसार तपाईँले जहाँबाट कार्यालयले सेवा प्रवाह गरेको हो त्यहीँबाट कार्यालयले सेवा प्रवाह गर्नुपर्दछ। हाललाई अर्को आदेश नभएसम्मलाई अथवा फैसला नभएसम्मलाई कार्यालय त्यही हो भन्ने छ, त्यसको पनि तपाईँले अवहेलना गर्नुभयो र तपाईँलाई मुद्दा परेको छ।
होइन, त्यसो होइन नि त, उहाँहरूले भनेकैमा हामी ठिक गरेका छौँ। जहाँबाट सेवा प्रवाह भइरहेछ त्यहाँ त्यहाँ गर्ने हो। हामीले सम्मानित सर्वोच्च अदालतलाई अत्यन्त सम्मान गरेका छौँ। मुख्य कार्यालय त्यही हो।
तपाईँ काङ्ग्रेस, उपमेयर काङ्ग्रेस, वडा अध्यक्ष काङ्ग्रेस, अनि एउटा काङ्ग्रेस वडा अध्यक्षले एउटा काङ्ग्रेस मेयरलाई विपक्षी बनाएर बारम्बार अदालतमा मुद्दा हालिरहेछन्, कार्यविधि मिचे, नियम मिचे भनेर भनिरहेछन्। यो तपाईँहरूको बिचमा के पाकिरहेछ खास? काङ्ग्रेस भए पनि के देउवा र पौडेल, शेरबहादुर देउवा र रामचन्द्र पौडेल भनेर नमिल्या हो कि के नमिल्या खास?
होइन, यो बडा हजुर प्रश्न पनि राम्रो लाग्यो मलाई। काङ्ग्रेसहरू यस्तै हुन्छन्, किन सुन न, किन यस्ता हुन्छन्, रचन हुँदा रचन भन्नुहुन्छ भने उहाँले पनि चित्त नबुझेको कुरो नियमसङ्गत छैन भनेर जानुभयो। मैले नियमसङ्गत छ भने 2/3 भन्दा बढीले गरेकाले म काङ्ग्रेस हुँ भन्न नि भएन। मेरो काङ्ग्रेसको वडा अध्यक्षले मुद्दा हाल्यो भनेर काङ्ग्रेसले गरेका त जे पनि मानिरहन पर्छ भनेर पनि मैले भनिनँ।
काङ्ग्रेसहरू यस्तै हुन्छन् भनेर भन्नुभयो तपाईँले।
होइन सुन्नु न, काङ्ग्रेस कुरापाती होइन होइन होइन, यदि हजुरले गरेका प्रश्नको आशय काङ्ग्रेसको मान्छेलाई त बचाउनु पर्ने, वडा अध्यक्षलाई किन उ अरे भन्ने लागेको छ भनेर वडा अध्यक्षले पनि काङ्ग्रेसलाई त माया मान्न पर्ने भन्ने हो भने चित्त नबुझेको कुराहरू खुला रूपमा अगाडि बढ्दा रहेछन् भन्ने सोच्नुहोस् न।
काङ्ग्रेस यस्तै हुन्छन् कि तपाईँ र वडाध्यक्षको मिलिरहेको छैन? होइन, हामीले त के देख्छौँ भने काङ्ग्रेस मात्र होइन, अरू पार्टीमा पनि हामीले देख्ने कुरा के हो भने जब गुट मिल्दैन, पार्टी एउटै भए पनि त्यसपछि नै यस्ता कुराहरू आउँछन्। तपाईँको पार्टी मात्र होइन, अर्को पार्टीमा पनि त्यस्तै छ।
अनि हाम्रो पार्टीमा त्यस्तो गुट छैन, कति नै छ र यति छौँ, त्यतिमा के को गुट?
तपाईँको कार्यकाल अब बिस्तारै सकिन पनि लाग्दैछ। यो यत्रो समय भनेको चाहिँ नगरपालिकाको केन्द्र कहाँनिर टुङ्ग्याउने भनेर पनि चाहिँ निर्णय गर्न नसकेर तपाईँको कार्यकाल सकिने भयो नि त। होइन, कस्तो गाह्रो रहेछ, के रहेछ यो चाहिँ केन्द्र टुङ्ग्याउन नसक्ने यत्रो 5 वर्षसम्म, 4-5 वर्ष हुन लाग्दाखेरिसम्म।
अनि केन्द्र त त्यही पछाडिको भागको जग्गा दिन्छ भनेर हामी निर्वाचन नहुँदै सर्वदलीयबाटै भएर छ। पछि हुँदा हुँदै त्यो जग्गा दिने कुरो नि भएन। त्यो जग्गालाई अब निर्णय गरौँ, निर्णय भइसकेपछि कहाँ हुन्छ यहाँको जग्गा भनेर वडा अध्यक्षज्यू लगायत केही साथीहरूले फेरि विरोध गर्नुभयो, फेरि सहमतिमा त्यसलाई क्यान्सल गर्यो। अब जग्गै नभएपछि त आकाशमा बनाउने होइन, हावामा बनाउने होइन। त्यो भइसकेपछि जग्गा
अनि तपाईँले जे प्रक्रिया अपनाउनु भयो त्यो कानुन अनुसारको प्रक्रिया अपनाउनु भएन, विधि कार्यविधि अनुसारको प्रक्रिया अपनाउनु भएन भन्ने कुरा हो। 2076 सालको सम्भवतः माघमा होला नगरसभालाई तपाईँहरूले पहिला तालिम भनेर बोलाउनु भयो, त्यसपछि तालिम सकिएपछि त्यसैलाई नगरसभामा परिणत गरिदिनु भयो। त्यो नगरसभा भनेर कसरी मान्ने, त्यो नगरसभाले गरेको निर्णय भनेर कसरी मान्ने?
अब सुन्नु न, त्यसलाई नियम कानुन ऐनको परिधिभित्र राखेर गरिएछ, आफ्नो हल छैन, त्यहाँ तलमा आएर गरेको थियो।
होइन, नगरसभाको त सूचना नै गरिएन, जानकारी जुन कार्यविधि अनुसारको समय दिएर सूचना नै गरिएन भन्ने छ।
यसमा मैले धेरै तर्क गर्न खोजिनँ, किनभने यही कुरा गरेनन् भनेर जुन सम्मानित अदालतमा गए त्यो निर्णय ठिक हो कि होइन, वैध हो कि होइन हेर्ने सम्मानित ठाउँमै गाह्रो छ।
अदालतमा छ, यसमा धेरै प्रवेश नगरौँ, यो विचाराधीन छ।
किन फेरि त्यही विषयमा यो आधिकारिक हो कि होइन भन्ने विषय गइरह नि त।
ठिक छ, यो विचाराधीन छ। अनि केन्द्र चाहिँ कहाँ बनाउनुहुन्छ त?
एउटा त हाम्रो मुख्य उद्देश्य भनेको त्यही सहरी विकास कार्यालयकै भवनमा हो हाम्रो खास चाहना, सबैलाई सहिलो हुने भनेको,
तपाईँलाई त्यो चाहना छ?
मलाई होइन सबै नगरवासीलाई नै त्यही छ।
त्यो अहिले जो तपाईँहरूले जहाँ सेवा केन्द्र भनेर भनिरहनु भएको छ, सबैको चाहना त्यहाँ छ होइन त? यो कस्तो, सुन्नुहोस्, यो कस्तो खालको चाहना हो? त्यो कार्यालय र तपाईँको पुरानो साबिकको कार्यालय जुन मुख्य कार्यालय आज पनि तपाईँले भनिरहनु भएको छ, त्यसको दूरी सम्भवतः 5 मिनट 7 मिनटभन्दा छैन होला।
सुन्नु न,
सुन्नुहोस्, केन्द्रसम्म आउनलाई सबैभन्दा बढी असुविधा हुने कसलाई हो? त्यहाँका जनतालाई हो, त्यहाँका वरिपरिका जनतालाई हो, डाँडापारीका जनतालाई हो नि।
त्यहाँलाई होइन,
ती डाँडापारीका जनतालाई त्यो 2-3 मिनटले फरक पार्छ त? त्यहाँ त अरू कुराहरू छन् नि त, त्यहाँ जग्गाको मूल्य बढ्ने होला, कसको जग्गा होला, के होला, त्यो होला नि त।
त्यहाँ कसका जग्गा छन् छैनन् सरकारको विषय होइन। हजुरलाई म भन्छु, हाम्रो 3 number, 7 number, 8 number, 9 number, 10 number, 11 नम्बरका मान्छेहरू कसरी आउनुपर्छ भन्दाखेरि पुरै डुम्रे बेसीसार राजमार्ग भएर भन्सार आउनु पर्यो। अनि त्यसपछि भन्सारबाट माथि लुरु लुरु हिँडेर जानु पर्यो। हाम्रो जुन अफिस छ त्यहाँ गएपछि सेवा प्रवाहीले काम लिएपछि फेरि जान साधन लिएर जानका निम्ति कहाँ आइपुग्नुपर्छ, फेरि हिँडेर भन्सारै आउनुपर्छ। अनि अर्को बाटो कुन छ एउटा सुन्नु न, चलाइदियो भने हेलिकप्टरै चलाउनु पायो नि हुन त पुगे त।
एउटा बस चलाइदिए हुँदैन त्यहाँ?
सुन्नु न, अब कुरा के हो भने
एउटा सार्वजनिक बस चलाउन सक्दैन त? यो व्यवसायीलाई भन्नुहोस् न।
पहनु न यसलाई तपाईँले बुझ्नुहोस्। अब अर्को बाटो कुन छ भन्दाखेरि 5 नम्बर, 6 नम्बर, 4 नम्बर, 12 नम्बर, 13 नम्बर पनि भानु मार्गबाट सिरान मिर्लुङ कोटदेखिका आउँछन्। त्यो पनि कहाँ आउँछ भन्दा हाम्रो फुस्रेटार हुँदै आउने चाहिँ भन्सारमै हो र आफ्नै गन्तव्यमा जान्छ। त्यही 2 नम्बर बाहेक, एक दुई नम्बर एउटा दुईवटा वडा बाहेक सबैको सहमतिले हामीलाई सबै भेट हुने भन्सारमै हो। त्यसपछि त्यहाँबाट हाम्रा कामधाम सिद्ध्याएर हामी आफ्ना गन्तव्यमा जान सहिलो हुन्छ। त्यो त मेरो कुनै व्यक्तिगत लेखट होइन नि त, 2/3 भन्दा बढी सभासदहरूले गर्नुभएको निर्णय हो नि।
भानु नगरपालिकाको केन्द्र कहाँ आउनु पर्दछ?
यहाँ आउनुपर्छ केन्द्र, यहाँ हुनु हुँदैन भनेर हामीले भन्ने विषय भएन। यसै पनि यो विषय अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। तर भानु नगरपालिकाको केन्द्रको विषयको विवाद यसरी नै बढ्दै जाने हो भने फेरि अर्का दुर्घटनाहरू भइ नै रहनेछन्। त्यसतर्फ हामी त्यहाँका जनप्रतिनिधि र सम्बन्धित सरकारवालाहरूलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छौँ। कर्मचारीहरू अहिले काममा फर्केको भन्ने सूचना प्राप्त भएको छ। गण्डकी छड्के आजको लागि यति नै। अब हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।